Hello guys, welcome to the our new vlog. आज भ्लगमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म कहाँनिर छु भन्दा चाहिँ सरी, सो म आज चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ म पेपुवामा छु। अनि मकालु गाउँपालिका वार्ड नम्बर 5 पेपुवामा छु। सो म चाहिँ कहाँ जान आँटेको छु भने आज चाहिँ यस्तो दामी ठाउँमा म तपाईँलाई लान आँटेको छु। त्यहाँनिर चाहिँ यस्तो दामी ठाउँ छ। सो म त्यहाँ देखाउने छु, त्यहाँ जानेछु, हामी जानेछौँ। Let's go. हामी जाने चाहिँ कहाँ हो भने सो ऊ माथि हो क्या, त्यहाँनिर चाहिँ झरना छ, यहाँदेखि थोरै मात्रै देखिरहेछ। सो त्यहाँनिर चाहिँ जानेछौँ। अनि सो बाटो चाहिँ यहाँबाट हो, माथिबाट जयमानहरू आइसक्यो होला, हामी त्यहाँ जानेछौँ। मेरो आजको भ्लग त्यही हुनेछ। अन्तिमसम्म हेर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, तपाईँको माया र सपोर्ट मलाई दिइराख्नुहोस्। म जाँदैछु, let's go guys. So guys, म तलबाट आइसकिसकेँ यहाँसम्म, अनि यहाँदेखि चाहिँ अब जानु पर्ने हुन्छ त्यहाँसम्म। म त्यति साह्रो हिँड्ने बानी छैन नि त, त्यो भएर लास्टै गलेँ। केटा चाहिँ पुरानी तोतो रेडी छ जस्तो नि, छेत घाँस काट्नु पनि हिँडेछ क्या हो। सो गाइज, हामी पुग्नेछौँ त्यहाँनिर। वाउ गाइज, यो मैले तपाईँहरूको पेपुवाको झरना मैले भनेर भनेको थिएँ, यस्तो बब्बाल छ। वाउ, परमेश्वरको महिमा होस्, उहाँको यस्तो महान सृष्टि छ होइन, कस्तो खतरा छ। प्लिज गाइज, यो ठाउँमा चाहिँ डुल्नु एकचोटि आउनुहोस्, अनि एकदम राम्रो छ। यसलाई सक्दो सेयर गर्नुहोस् यो झरना चाहिँ। अनि हामीले यसलाई चाहिँ अब पर्यटकीय क्षेत्र बनाउन आँटेको छौँ, तर यहाँनिर चाहिँ बजेट हाल्न मानिराखेको छैन होइन गाउँपालिकाले। अनि हुन त अब हाम्रै पनि कमजोरी होला, त्यहाँनिर बजेट माग गर्नु नसकेको होला, तर फाइनली गाइज यस्तो राम्रो झरना छ। Wow, happy. अनि कस्तो पहाडको बिचमा छ होइन यो जङ्गल चाहिँ, अनि सरी झरना चाहिँ, अनि यस्तो दामी छ। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यो झरना एकदम बबाल छ। सो म तपाईँलाई अझै नजिक गएर देखाउने नै छु। बब्बाल झरनामा हामी चाहिँ जाँदैछौँ होइन। अनि यही झरनाको छेउमा, अब झरना मात्रै देखेर हुँदैन, यहाँनिर हेर्न सक्नुहुन्छ अलैँची कस्तो दामी फलेको छ। वाउ, यो हो नि त अलैँची, हेर्नु कस्तो दामी फलेको छ, सेट्टिसको छ हौ अलैँची। बा, यही झरनाको छेउमा होइन, यो झरना चाहिँ हाम्रो गाउँको एउटा एकदमै चर्चित झरना भनौँ न, चलेको झरना होइन। यसको नाउँ चाहिँ हामी के भन्छौँ यहाँ, फेन्डेङ भन्छ क्या। यो चाहिँ फ्यानानानाना गरेर ड्याङ झर्छ अरे क्या, अन्त यसको नाम चाहिँ फेन्डेङ राखेको अरे। सो एकदमै राम्रो छ यो पेपुवा झरना, तपाईँहरू पनि आउन सक्नुहुन्छ, यो झरनामा रमाइलो गर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँको कारणै यो वाउ नजारा हेर्नुहोस् न कस्तो बबाल छ। वाउ, यो हो नि त हौ नेचुरल ब्युटी भनेको। यसमा हामीले केही गरेको छैनौँ, तर यसलाई चाहिँ अब पछि होइन पालिकाले नजर गर्यो भने, पालिकाले सरकार, स्थानीय सरकारले हेऱ्यो भने यहाँनिर एउटा पर्यटकीय क्षेत्र बनाउन सक्छ। अनि बब्बाल छ यो झरना, मलाई एकदमै मन परेको, अनि खुसी लाग्छ यो झरना देखेर चाहिँ। यहाँबाट हामीले सुट गरिसक्यो, अब फेरि हामी नजिकै जानेछौँ त्यो झरनाको। आज चाहिँ म तपाईँलाई मेरो गाउँको झरना चाहिँ नदेखाइ म छोड्दै छोड्दिनँ, यस्तो राम्रो छ होइन, परमेश्वरको सृष्टि हो। अनि यो चाहिँ प्राकृतिक हो, नेचुरल हो, कसले केही पनि गरेको छैन, दामी छ। वाउ, एकचोटि आएर घुम्नुहोस् अनि यसलाई चाहिँ हेर्नुहोस्। एकदमै लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। हेर्नु यो तल पनि ब्युटिफुल झरना छ होइन। वाउ, फाइनली गाइस हामी त्यसको फेदमा आइसकेको छौँ। बब्बाल छ, हेर्नु सक्नुहुन्छ कस्तो दामी छ। म टोटल्ली यसको भिडियो बनाउने छु, मसँग कन्टिन्यू रहनुहोस्। वाउ, के चस्मा लाएर हेर्नु नि, आफ्नो आँखाले हेरौँ न, नेचुरल आँखाले। वाउ, झरनाको दृश्य कस्तो दामी छ। त्यसको छेउमा त हावाले हान्छ कि क्या हो।
वाउ गाइस, म चाहिँ त्यो फेदमा जानेछु। अनि मेरो केटाले क्यामेराम्यान छ, अनि म त्यहाँसम्म जानेछु, यसो भिडियो गर्नेछु। वाउ, झरना चाहिँ एकचोटि हेर्नुहोस् कस्तो दामी छ। अझै तपाईँले हेर्नुभयो भने यहाँ साइड देख्नुभयो भने भिरमौरी नै भिरमौरी छ, यता पनि भिरमौरीहरू छ। अनि होइन त्यो साइड पनि भिरमौरी हुनुपर्ने ऊ माथितिर छ। अनि सो म यो झरनाको त्यहाँ फेदमा जानेछु म। वाउ, हेर्न सक्नुहुन्छ कति बब्बाल छ दृश्य, यस्तो सुन्दर। गाइस, अब चाहिँ हामी त्यो झरनाको यहीँ छेउमा रहेको यो सानो एउटा मान्छे तर्ने पुल होइन, बिजोग छ। नुम सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वार्ड नम्बर 5 पेपुवा टोलमा चाहिँ यो झरना रहेको छ। अनि म विशेष यो भिडियोद्वारा नै मकालु गाउँपालिकाको स्थानीयताको प्रतिनिधित्वहरूज्यूलाई म यो सुन्दर ठाउँप्रति उनीहरूको आँखा गएको होस् र यसलाई चाहिँ हामीले केही मकालु गाउँपालिकाको सम्पत्ति बनाउन सकिन्छ। र यो झरना एकदमै हेर्दामा सुन्दर छ। अनि यसको नाउँ चाहिँ फेन्डेङ झरना। हामी स्थानीय यहाँको पेपुवावासीहरूले चाहिँ यो झरनालाई फेन्डेङ झरना भन्दछ। अनि यसको नाम चाहिँ फेन्डेङ झरना। सो लागि चाहिँ यो सधैँकै आइराख्ने ठाउँ नै हो होइन। अनि सो गाइस, एकदमै धन्यवाद भन्छु मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भयो। पछाडिको देख्दै गरेको झरना कस्तो बब्बाल छ होइन। यो झरनामा आउनुहोस् अनि रमाइलो गर्नुहोस्, एकदमै खुसीले बस्नुहोस् भन्न चाहन्छु। र एकदमै यो झरना राम्रो छ, यसमा चाहिँ स्थानीय सरकारको आँखा गएको होस् अनि यो झरनालाई चाहिँ वृद्धि गरेको होस् र होइन घुम्ने ठाउँ, हाइकिङ गर्ने ठाउँ बनेको होस्। किनकि रोड त सम्भव छैन, रोड त यो गाउँमा आउन एकदमै गाह्रो छ। अनि तरै पनि मान्छेलाई हाइकिङको लागि अनि यो सुन्दर ठाउँमा आउनको लागि चाहिँ उनीहरूको लागि एउटा बाटो मजाले बनाइदिन सकेको होस् भनेर स्थानीय सरकारलाई यही भिडियोद्वारा भन्दछु म होइन। अनि यो ठाउँमा चाहिँ उनीहरूको आँखा गएको होस्, किनकि यो मकालु गाउँपालिकाको सम्पत्ति हो र यो हाम्रो पेपुवा गाउँको चाहिँ सानै हो। मलाई यो गाउँको चाहिँ मनपर्ने भनेको यही हो क्या, पछाडि देख्दै गरेको झरना चाहिँ यस्तो मनपर्छ। I like it. So guys, अर्को भिडियोमा हामी भेट्ने नै छौँ। आजलाई यो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि मेरो भ्लगहरूलाई यसरी नै हेर्दै गर्नुहोस्, म नयाँ नयाँ कुराहरूलाई ल्याउने नै छु। आजलाई म यति नै भन्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेट्नेछौँ। सबैलाई बाई, जय मसीह। Stay cool, stay healthy and stay happy. सबैलाई म भन्न चाहन्छु, सबैलाई bye, see you in the next video.